शुभकामना व्यक्त गर्न चाहन्छु। माघी मेला महोत्सव उद्घाटन समारोह 2081का अध्यक्ष आसन ग्रहण गर्नुभएका अध्यक्षज्यू, यसै गरिकन आजको कार्यक्रमको प्रमुख अतिथि बेलका नगरपालिकाका नगर प्रमुखज्यू, यसै गरिकन आजको कार्यक्रमका विशिष्ट अतिथि यहाँबाट बिदा भई गइसक्नुभएका तिलगा नगरपालिकाका पूर्व नगर प्रमुखज्यू, यसै गरिकन आजको कार्यक्रमको अतिथिको आसन ग्रहण गरिरहनुभएका सप्तकोशी नगरपालिकाका वडा अध्यक्षज्यू, यसै गरिकन बेलका नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्षज्यू, यसै गरिकन आजको यस कार्यक्रममा उपस्थित हुनुभएका बेलका नगरपालिकाका स्थानीय राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिहरू, बुद्धिजीवीज्यूहरू, यसै गरिकन भवानी मन्दिर देवीमा दर्शन गर्दै मेला मनाउँदै रमाइलो गर्दै शुभकामना आदान प्रदान गर्न उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण महानुभावहरूमा मेरो व्यक्तिगत तर्फबाट र बेलका नगरपालिका उपप्रमुखको तर्फबाट हार्दिक नमस्कार छ। म धेरै कुराहरू भन्न चाहन्न, तपाईँहरू रमाइलोमा झुमिरहनु भएको छ। विशेष गरिकन यहाँ हामीले बोल्ने क्रममा यो अगाडिको मञ्च खाली हुन्छ, नाच्ने र गाउने क्रममा यो अगाडिको मञ्च भरिन्छ। यसले पनि मलाई के लागिरहेको छ भने आज हामी यहाँ कुरा सुन्नुभन्दा पनि शुभकामना आदान प्रदान गर्नु, एक आपसमा चाहिँ भाइचाराको सम्बन्ध साटासाट गर्नु, साथीभाइ साथी सङ्गीसँग चाहिँ एक किसिमको चाहिँ माया प्रेम साटासाट गर्नुको निमित्त उपस्थित भएका छौँ भन्ने कुरा मैले बुझेको छु। त्यसो भएकै कारणले गर्दाखेरि पनि यहाँहरू सम्पूर्ण यो माघी पर्वको, यो माघी मेलाको, माघे सङ्क्रान्तिको मेरो व्यक्तिगत तर्फबाट पनि धेरै धेरै शुभकामना छ। म थोरै कुराहरू राख्न चाहन्छु। हामीले पर्वहरू किन मनाउँछौँ? पर्वहरू मनाउँदा के हुन्छ? पर्व रमाइलोको लागि मात्रै हो कि पर्व पहिचानको लागि हो कि पर्व चाहिँ हाम्रो बिराउँदै गएका धर्म संस्कार संस्कृतिको जगेर्नाको लागि पनि हो कि अथवा पर्व चाहिँ हाम्रो इतिहासलाई बचाइराख्नको लागि हो कि भन्ने खालको कुराहरू हामीले बुझ्नुपर्छ। विशेष गरिकन यो माघी पर्वहरू, आज मनाइने माघे सङ्क्रान्ति पर्वहरू, किराँतहरूले मनाउने एलुदुङ 5085का कुराहरू धर्म संस्कार संस्कृति रीतिरिवाज चालचलनको जगेर्ना गर्नको लागि पनि हो भन्ने हामीले बुझ्नुपर्छ। हामीले अहिले यहाँ भनिरहेका छौँ भूमिपुत्र के चाहिँ थारूहरू लामो समय चाहिँ के भन्छ राज्य सत्तामा रहेका किराँत राजाहरू, विशेष गरिकन जनजाति वर्गका मान्छेहरू अहिले पनि हामी राज्य सत्ता सञ्चारमा किन पुगिरहेका छैनौँ? अहिले पनि हामी किन सधैँ अरूबाट शासित भइरहेका छौँ, शोषित भइरहेका छौँ र यस्तै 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 भेला सम्मेलनमा हामी हाम्रो कुराहरू, हाम्रो दुःखहरू मात्रै पोख्ने गरेका छौँ। अब हामीले बुझ्नुपर्ने कुरा के छ भनेदेखि हामीले हाम्रो कुराहरू, हामीले हाम्रो इतिहासका कुराहरू, हामीले हाम्रो धर्म संस्कार र संस्कृतिका कुराहरू जबसम्म हामीले चाहिँ सरकारमा राष्ट्रिय नीतिमा लेखाउन सक्दैनौँ तबसम्म हाम्रो यस्ता खालका कथाहरू, यस्ता खालका दुःख सुखका कुरा हामी यसरी नै भनिराख्नु पर्ने हुन्छ। यो यतिमै सीमित हुन्छ। अहिले मैले बोल्ने क्रममा हेरेँ, अहिले चाहिँ यो माघीको लगभग 2648 कि कतिको कुरा गर्दै हुनुहुन्थ्यो राजश्रीज्यूले। मैले यहाँलाई के स्मरण गराउन चाहन्छु भने तपाईँ विशेष गरिकन युवाहरू हुनुहुन्छ, अहिले युवा बेरोजगारको कुराहरू उठेको छ। हामीले बुझ्नुपर्ने कुरा जबसम्म हामी हाम्रो विषयमा, हाम्रो लागि, हाम्रो भविष्यको लागि हामी त्यो नीति लेख्ने ठाउँमा पुग्दैनौँ, अहिले हामीलाई केही पनि गर्नेवाला छैन। त्यसो भएकाले गर्दाखेरि आज मैले जोड्नु खोजेको विषयवस्तु चाहिँ के हो भने हामीले नेपाल सम्मत, विक्रम सम्मत र इस्वी सम्मतको कुराकानी गरिँदाखेरि विशेष गरिकन लेखिने भनेको इस्वी सम्मत र विक्रम सम्मतको कुरा लेखिन्छ। नेपाल सम्मत काठमाडौँ महानगरपालिकाले लेख्छ, तर किराँतीहरूको एलुदुङ सम्बन्ध अहिले चाहिँ वडा अध्यक्षजीले भन्नुभयो 2648 माघी चाहिँ पर्वको यो चाहिँ सम्मत चाहिँ अहिले हामीले कहीँ पनि लेखेको देखिँदैन। यसको अर्थ के हो भने हामी भन्ने बेलामा भन्छौँ, तर जबसम्म नेपाल सरकारको चाहिँ नीतिमा हाम्रो यस्ता सम्मतहरू लेखिँदैनन् तबसम्म हामीले भन्ने मात्रै हो। हामीले जागिन्जेल भन्छौँ, हामी रहिन्जेल भन्छौँ, हाम्रो चाहिँ सेखा पछाडि, हाम्रो मृत्यु पछाडि यत्तिकै रहन्छ। त्यसो भएकोले गर्दाखेरि जति पनि आज थारू कम्युनिटीसँग, थारू समुदायसँग जोडिएर रहनुभएका समितिबाट प्रतिनिधित्व गर्नुहुन्छ भने अब यी हाम्रा यस्ता सम्मतहरू, यस्ता हाम्रा इतिहासहरू, हाम्रा धर्म संस्कार र संस्कृतिहरू कम्तीमा पनि नेपाल सरकारको नीतिमा लेखाउने कोसिस गर्नुहोस्, नेपाल सरकारको नीतिमा चाहिँ समावेश गर्ने कोसिस गर्नुहोस्। त्यसो भयो भनेदेखि हाम्रो इतिहास कायम रहन्छ, होइन भने कहीँ पनि रहनेवाला छैन। त्यो भएकोले गर्दाखेरि साँच्चै भन्दाखेरि अहिले हामीले हाम्रो भाषा बिर्सिसक्यौँ, हामीले हाम्रो पहिरन बिर्सिसक्यौँ, हामीले हाम्रो संस्कृति र संस्कार बिर्सिसक्यौँ। यसरी हाम्रा सबै कुराहरू बिर्सिँदै जाँदाखेरि हामीले एक दिन एकपल्ट, वर्षमा एकपल्ट यो मञ्चमा आएर बोलेको भाषण या यो मञ्चमा आएर गरेको कुराले केही पनि हुनेवाला छैन। त्यसो भएकोले गर्दाखेरि मैले यहाँलाई भन्न खोजेको विषयवस्तु के हो भने हामी धर्मको कुरा गर्छौँ, हामी संस्कारको कुरा गर्छौँ, पहिचानको कुराकानी गर्छौँ, वेशभूषाको कुराकानी गर्छौँ भने त्यसको संरक्षणको निमित्त कम्तीमा लिपिबद्ध तरिकाले आफ्ना कुराहरू नीतिगत रूपमा सरकारी दस्तावेजमा दस्तावेजीकरण गराउनको निमित्त हामी लाग्नुपर्छ। म सम्पूर्ण थारू कम्युनिटीका आदरणीय महानुभावहरूले आग्रह गर्न चाहन्छु। अझ विशेष गरिकन अघि पनि मैले भने हामी आज रमाइलो साथीसाथको लागि आएका छौँ, आज हामी शुभकामना आदान प्रदानको लागि आएका छौँ। त्यसैले।
गर्नको लागि फेरि पनि भेटौँला। अन्तिममा फेरि पनि यहाँहरू सम्पूर्ण महानुभावहरूलाई यो माघे सङ्क्रान्तिको यो चाहिँ भगुनी देवी मन्दिरमा लागेको मेलाको सम्पूर्णको तर्फबाट हार्दिक हार्दिक शुभकामना भन्दै मेरो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।